हेलो गाइज, आज दोस्रो दिन हामी चाहिँ अब मुस्ताङको लागि निस्किँदैछौँ। अब आज हामी सायद मुस्ताङ पुगेर बस्छौँ होला। एन्ड दाइहरू सब प्याकिङमा रेडी भइसक्यो अरे, प्याकिङ गरेर प्याकिङमा हुनुहुन्छ सबैजना। अनि let's go guys. भयो झोला लोसन, अहहह, त्यो भयो झोला, यहाँ कपडा बाँकी छ। अनि यहीँ दाइहरूले गाउँबाट ल्याएको कोसेली के बोको बाहिर आयो नि त। ल के रेडी हुँदैछन् दाइहरू। काँक्रो पनि बोकेर हिँडेको छ त बे। ओहो ओए होए,
सिङ्गल हो यो अनि मेरो
ओ नयाँ राइडर निस्क्यो क्या हो। यस, अनि त्यहाँ पनि छ होइन यतातिर। अब यो चाहिँ हिजो हाम्रो खाना गाइज। गाइज हाम्रो पोखराबाट नयाँ मेम्बर हाम्रो दाई। अनि दाईको चाहिँ त्यो गियर नउठ्ने भएर रहेछ, अनि जस्ट गियरको यो बनाउँदै हुनुहुन्छ क्लचको। अनि हाम्रो चाहिँ यो अगाडिको सकको ओइल अलिकति लिक भएर रहेछ यसरी होइन, अगाडिको सक ओइल फेर्ने हो। अनि हामी यता आएको छौँ। बाइकको कोन बेरिङ फेर्दै होइन, दाइमा निदाउन लागिसक्यो।
हजुर कति टाइम लाग्छ बर्बाद।
पोखरा लेखनाथ है। फाइनल्ली हाम्रो बाइक बनिसक्यो है। अनि हामी चाहिँ चट्ट अब यहाँबाट निस्किँदैछौँ पोखराबाट। हाम्रो प्रकाश दाई मास्क झोलाको यतापट्टि साइडमा हो, उयो सिधै अगाडि छ। केटाहरू ब्यागै छोडेर हिँड्ने नि, अनि कहाँ हुन्छ यार। चाइनिज छ क्या?
म बरु नभए नहोस्।
त पछाडि बल्ल बल्ल बाइक बन्यो होइन। अहिले 3 घन्टापछि बाइक बन्यो। क्या बात है। ओहो हो, दिउँसोको यस्तो भए पो भ्लग गर्न नि मजा आउँछ। ओहो, तेर्सोमा एउटा भिडियो गरौँ ल। हाम्रो नि
मोबाइल निकाल्नै पर्ने हो। किन खेलेको?
ओए म त कुदाउँदिनँ है।
चाहिँ अब 150 सिसी त्यहाँ माथि पनि फुल चढौलीमा पनि छैन नि, बुझ्दैन। तर अलिकति धेरै रिस्क पनि त लिनु भएन नि होइन, यत्तिकै ठिक छ, हामी यत्तिकै जाने हो, कसैलाई देखाउनु छैन, हामी डेस्टिनेसनमा पुग्ने हो। ल ल ओहो अङ्कलको मुस्कान आए है, केटी मान्छेको जस्तो बे। हामी हो हामी हामी। गाइज केटाहरूले बाइक तोप कुदाए, हाम्रो दाई खतरा चलाउने चाहिँ, अनि यो हाम्रो ब्रदर के छ। हामी यहाँ अलिकति रेस्ट गऱ्यौँ होइन, अब हामी यहाँबाट करिब करिब निस्किन्छौँ दाइहरू।
के छ?
ओके let's ride, ल जाउँ है त। चाहिँ बेनी आइपुग्यौँ, बेनी होइन
यो अलि होटल चाहिँ यस्तो छ, यसलाई चाहिँ नदेखाउँ।
दादा हाई गरिदिनुहोस् ब्रदर।
झऱ्यो, त्यो झिकेर राखेको थियो कि, त्यही भएर झन्डै झऱ्यो। फेरि।
यस्तो छ होइन, खाना खान रेडी, थकाली भान्सा घर है
मलाई केही जस्तो लागेन।
मै हो। लुगाभित्र लुगा, लुगाभित्र लुगा लाएर 10 धार नै बढ्या छ है। फाइनल्ली गाइज हाम्रो चाहिँ बोको बोको खाना खाइसक्यो एन्ड अब हामी सिधा माथि मात्रै मुस्ताङै गएर बस्छौँ।
अब त पाला मेन त तेरो पाला आउँदैछ त, अब यो खाना बिग्रेपछि के राख्ने भनेर मुखमा के चबाउँदै जाने,
जाने नि उल्टै जाने।
यो पनि त्यहाँ थियो जाडोमा कस्तो कस्तो लागेको थियो, गर्मीमा यत्रो बाक्ला रहेछ।
जेलाउन पनि पाइन्छ। यो औँला चाहिँ मोबाइल टच गर्नलाई बनायो क्या, च्यातेर। जाउँ भागौँ हौ। यहाँ छ दुईवटा बाइक। के लडाउँछ क्या हावाले? तेल फुल हाल्यो। पैसा दिए कि के हो?
पर्ख छ क्या त।
ए जाउँ जाउँ जाउँ, प्रकाश दाइले दिने रे। ओहो बेनीबाट तेल फुल ट्याङ्क गरियो एन्ड हामी चाहिँ करिब करिब हिँडिसक्यौँ। अब अफरोड सुरु भयो हाम्रो होइन, बेनीबाट माथितिर अफरोड भन्छन्, हेर्दै जाउँ के भन्छ। ओहो कस्तो राम्रो जङ्गल क्या पारी। है है किनारै किनार होइन, रमाइलो। अब यस्तै हो बाटो। ओए होए, अफरोड, वाह, अरे वाह, खाना खाइयो, खाना पैसा कसले तिर्यो थाहा छैन, दाइहरूले तिर्यो होला नि। अनि तेल हाल्दै झर्ना। ओए होए, हामी चाहिँ अलिक छिट्टै आइपुग्यौँ होइन। अनि यो पारीको यस्तो दामी झर्ना छ होइन। अनि त्यस पछाडि यो चाहिँ हामी चट्ट होइन, केटाहरू भिडियो गर्दैछन्। अनि दाईहरू आइपुगेको छैनन्, कुर्दैछौँ। यो ओइ तल पानी नै आइपुग्दैन रहेछ है।
त्यही पानीले दिएर तल गएको है, न त त्यहाँ माथि त रसाइदिएको होइन। अनि
आइपुग्यो। किन ढिला है, किन ढिला?
रबिन कुरेर बसेको, रबिन चाहिँ माथि हाइवे आएछ, म चाहिँ तल कुरेको कुरे।
जाउँ जाउँ।
अस्तिको झर्ना त सुते कता?
केही गर्नै पर्दैन, झर्ना हेर्ने मेरो फोटोमा लाइक गर्ने, यो झर्ना ट्याक्कै हेर्ने जाउँ न यार, भर्खर खाना खाएको, भर्खर खाएको, तनाव भइहाल्छ नि यार।
ए माथितिर जाँदो रहेछ धुलो, अहिले चाहिँ समस्या छैन, बिस्तारै हिँड्नुपर्छ, धुलो माथितिर माथितिर जान्छ। धन्न क्यामेरा थिएन बे।
त्यहाँ कस्तो चिप्लो।
हजुर पानी हो दिदी, पानी होइन, यहीँबाट फर्किनु हो न, अप्पर पुग्नु छ यार। त्यही त दिदी, बन्द गर बन्द गर एकछिन, चाबी अफ गर्न एकछिन,
बिरालोले बाटो गरेको
फोटो हान्ने हाल्नु।
चाबी अफ गर्न एकछिन भन्छु। यहाँबाट चिप्लेर उहाँ पुगेँ है।
कता हिरो भएको
यहाँ चाहिँ केटाहरू उत्तानु पऱ्यो होइन।
जताबाट आयो त्यतैबाट फर्केको।
आसी चाहिँ पुग्लुकै ढल्दो रहेछ।
उकालो टायरै छैन हेर न। मैले हात चाहिँ
मैले त त्यहीँ भने यसले लडाउनु भयो, अहिले लडाउनु भयो है। भाइको राइड कस्तो लाग्यो दिनुहोस् त।
सही हो, सही हो यार। FZ rider from Kathmandu.
म पछाडि बस्ने, मलाई सोध्ने नि यार।
यो
पछाडि बसेर हेर्ने हामी पनि हो।
हेर्नुहोस्, ओहो
बस्नेलाई थाहा हुन्छ कि हेर्नेलाई थाहा हुन्छ?
हेर्नेलाई थाहा हुन्छ नि ब्रो।
यता ल्याउनु, म भन्छु।
धेरै गाह्रो भयो भन्नु।
यता देखाउनु। बिचमा चाहिँ सही हो होइन, तर कच्चीमा आएर चाहिँ धोकै दियो हो। बुढो यार, चिप्लिन्छ यार, टायर चिप्लेर चाहिँ दिएको त्यही छ फुतु।
दिएको चाहिँ मैले देखिरहेको थिएँ। बाटो नि हेर न यार, मजा लाग्छ यार।
अहिले चाहिँ ठ्याक्कै ठ्याक्कै 3:30 भयो होइन। अहिले हामी रूप्से झर्नामा आइपुग्यौँ। दाईहरू यहाँ के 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 भनिरहेछ होइन, यो चाहिँ भिडियोमा कट गर्नु पर्ला। गाडी आयो, दुईवटा यो बाइक भयो, एउटा यो बाइक भयो, एउटा ऊ त्यहाँ छ बाइक। कस्तो रमाइलो है। ओहो फाइनल्ली हामी आइपुग्यौँ। हामीले चाहिँ पिच बाटो भेट्यौँ गाइज होइन। We are very happy now guys. Hello गरिदेऊ। ओहो Ashish guys, ready
ready
ready.
छिट्टो चाँडो हिँडाउन म चाहिँ हाई कुछाउनु भिडियो कसरी गर्ने यत्रो गर्ने।
ओहो यस्तो कस्तो रमाइलो ठाउँ।
फर्का थियो
अति गरिदिने के केटाहरू, साइकल चलाइदिएर, साइकल चलाइदिएर के साइकल स्टाइल। ओहो राइडर। हामी चाहिँ करिब करिब हाम्रो डेस्टिनेसनको नजिक नजिक आउनलाई चाहिँ लेतै आइपुग्यो है। एन्ड धेरै टाइम नलाग्ला सायद। ल लेभलमा level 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 level. धुम चले, धुम माथि हिउँ परिसकेको छ नि त यार है।
अब सामान
काम
गरेर
क्या तरिका। तेरे बिना जीना सजा हो गया रे सन। गर्दै हिँड्यो नि त है। ओहो कत्रो बगर क्या है, आँखाले भ्याएसम्मको बगर छ क्या। यता पनि बगर क्या। राइडर 3 जना, मसँग 4 जना है। हाम्रो चाहिँ सब बाइक चलाउने मात्रै छ है, बाइक नचलाउने कोही छैन। यति खुसी, यति खुसी। आउनुहोस् गाइस एकचोटि मुस्ताङ अवश्य होइन, बाइक राइडमा। ओहो एकदम एकदम क्या अलिअलि नि एकदम रमाइलो हुन्छ होइन। ऊ त्यहाँ माथि जानुपर्छ है आउँदाखेरि, जाउँ जाउँ, आउँदाखेरि जाने त्यहाँ जाउँ, भित्र भित्र जाने हो, माथि घर जस्तो छ क्या, तलबाट भित्र छिर्दै चढ्दै चढ्दै जाने, भर्याङ चढ्दै। ओहो आदर्श माध्यमिक विद्यालय, यस्तो यहाँभित्र कस्तो दामी विद्यालय होला क्या होइन।
टाढा लाग्छ होइन हिमाल, यो चाहिँ यहीँ हो है, यहीँ छेउमै छ। हिमाल खिचिरहेछ त। हिमाल हाँसेको।
पसिना त किन पुगेछ अन्त? यहाँसम्म त गाडी आउँदो रहेछ, पुगिहाल्दो रहेछ।
डबल पन्जा लागेको गाडी।
कसले भने यो ठाउँलाई लेक भनेर?
मैले भने
यो ठाउँ त स्वर्ग हो, लेक हो र स्वर्ग।
कुमार प्रकाशे पनि स्वर्गमा आइपुग्यो होइन?
स्वर्ग कस्तो हुन्छ भने होइन केटा हो, यस्तो हुन्छ। सुत यहाँ पिचबाट देखाएको छैन होला, हेर है केटा हो, यस्तो हुन्छ पिच भने। ल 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 माने लेनदेन चल्छ नि त। सो आधार सम्मान पाउनुहोस्, आधार सम्मान गर्नुहोस्, आधार सम्मान पाउनुहोस् भन्छ के। के भन्छ मलाई नि खासै अङ्ग्रेजी त जान्दिनँ, तैँले यसो दिएको। ओहो यो अर्को दाइ हो, हामीसँग पनि आउनु। ओहो कस्तो रमाइलो, घाम झ्याप्प लागेर भएर आउँदैछ क्या। के भयो?
मास्क ल्याउनु त यार, मास्क ल्याउनु पऱ्यो नि।
ए भो चाहिँ के?
हावाले हानेर हो कि
ए भो चाहिँ के?
के भएन अरे के चलाउला होला।
अनि कुदाउनु न।
म उल्टै राति सिधाइदिनु पर्छ यार।
खुट्टामा पानी छिर्यो होइन, एकदम तातो भइरह।
ल ल ओए बल्ले बल्ले। ओहो कस्तो राम्रो ठाउँ बे।
यहाँबाट गाडी जान्थ्यो भन्ने बस स्ट्यान्ड बाटो अर्को बाटो हो।
हेलो ल होइन, त्यत्रोबाट दुईजना नछिर न यार। कस्तो राम्रो।
के छ?
ओइ डबल डबल नहिँड न है, सिङ्गल सिङ्गल हिँड। हेलो झन्डै झन्डै हान्दैन मान्छे। त्यहाँबाट उता निस्किन्छ, उता निस्किन्छ हाइवेमा। ओए होए ओए होए कस्तो रमाइलो। Hello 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 hello. Marpha ओहो नरहनु न यार। ल ओए होए मार्फा गाउँ हो क्या सही यार। अब भोलि पर्सि फर्किन यहीँ भन्नुपर्छ।
मोमो रेस्टुरेन्ट गाइज के छ खबर?
एकदम बवाल भयो आज त, एकदम रमाइलो।
हाम्रो पछाडिको गाइज खोइ देखाएन त।
ए हजुर हजुर, पछाडि गाई
खोइ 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 हिमाल हेर न, यसको क्लिप काटेर स्टेबलाइज गर्नुपर्ने भयो यार। हिमाल देखाउँ। ओहो हो कति राम्रो क्या, यहीँनिर छ क्या यहाँ पल्लोपट्टि है हिमाल त।
त्यहाँ पुग्नु कति टाइम लाग्ने।
टाढा छ, टाढा त होइन तर कस्तो नजिकै देख्यो क्या, उहीँनिर जस्तो देखिरहेको क्या। जाउँ अब अलिखेर झन् उयो छेउमै आउँछ हिमाल। अलिखेर त्यहाँ हिउँ भाडा पुग्नुपर्छ भोलि, आज होइन भोलि। भोलि मार्फा आएर बस्ने। अप्पर 6 घन्टा लाग्छ अरे। 6 घन्टा लाग्यो भने पनि हेरौँ। लोमान्थाङ बस्ने कि के हो अब एकचोटि सोध्नुपर्छ, केटाहरूसँग सल्लाह गर्नुपर्छ। हो गाडी अघि न गाडी हो नि हो। ओहो धुलो।
कता हो?
पानी खानु पऱ्यो क्या, पानी लाग्छ साह्रै नै। धेरै भयो पानी नखाएको भरे बोल्दै नभन्दा बढी आउँछ म।
फाइनल्ली अँध्यारो भइसक्यो होइन। कति बज्यो? झन्डै 6 बजिसक्यो होला। केटाहरू अगाडि गइसक्यो, म मात्र पछाडि होइन। म अलिक स्लो चलाउँछु नि त गाइड। एन्ड के अरे यता चाहिँ खासै पिच लेन छ होइन। अब चाहिँ कागेश्वरमा भेट्ला स्पिड, डेली नै कागेश्वरमा स्पिड होला। अनि हामीले होटल पनि भन्नुपर्छ क्या, अब होटल पनि भन्नुपर्छ। होटल चाहिँ काहीँ पनि गएर माथिको होटलको नम्बर मागेर हामी अप्पर मुस्ताङ भोलि यहाँबाट तेर्सो जाने हो के। अँ यहाँबाट उता जाने हो, यहाँबाट उता गाडी हुँदै उता उता जाने हो, कहाँ पो पुग्ने हो। ओहो, यहाँबाट मुस्ताङ कागेश्वर माथितिर लाग्यो। यो बाटो पनि खतरा भाइरल छ नि। यहाँ नि सिधा हो बाटो, आँखाले भ्याएसम्म। ए जता जताबाट कुदाइ नि हुन्छ गाडी। अब 5 किलोमिटर होला। कता जाने? होटलमै जाने होइन?
आउने आउन एकछिन।
ऊ त्यहाँ आइपुग्नु ऊ औ केटाहरू।
छैन।
अब यहाँ होटलमा जाउँ।
मलाई त बास नपाएर फर्के जस्तो लाग्यो केटाहरू, बास नपाएर फर्के जस्तो लाग्यो।
अँ
बाइक बन्द गर्ने। आइया। त्यो त कति प्रायः गाडीहरू अहिले गइरहेको कि। अँ, सब फर्क्यो कि होइन? होटल जाने जस्तो कि आज गाडीहरू टन्नै आएको छ नि त।
फर्क्यो नि त नि,
चिसो हौ चिसो।
आइपुग्यो दाइहरू।
के गर्ने, कता जाने?
अब उतैबाट जाने हो, यता होइन,
यता यता होइन। हेलो हेलो,
यता होइन,
यता होइन, यहाँबाट जाने हो, यता गएर होटल हेर्ने हो। त्यति माथि हिँड्नु अब अहिले के हो भने फेरि भोलि बिहान अलिकति हिँड्नुपर्छ, हिँड्न त केही भएन है, 5-7 मिनट हिँड्नु
यताबाट म माथि के अरे माथि गेटसम्म नै पाइन्छ क्या रुम।
नभए यतै होटल खोजेर बस्ने त्यो
जाउँ जाउँ लाउनु
माथि त यता यता जाने हो,
ए बाइकमा
गाडी जानु दिन्न कि माथि, हामी बाइक मात्रै जाने हो।
कहाँ
मन्दिर मुनि छ क्या
माथि मन्दिर मुनिसम्म जानु पाउँछ कि बाइक?
बाइक, त्यहाँसम्म जाऊँ हेरौँ, त्यही नजिकै रहेछ नि, भोलि हरि बन्द, उठेर हिँड्न पाइयो।
होटल छैन नि त्यहाँ।
जति छ भने होटल उता।
तर प्याक भयो कि भन्ने, छिटो हिँड्ने
ए छिटो जाउँ न है, झन् लसक लसक गरेपछि
तान्दै तान्दैन यार मलाई चाहिँ।
तान्दै तान्दैन बाइकले मार्छ।
त्यो फेरि मलाई ठिकै छ, एक दुईवटा हात तान्दै तान्दैन यार।
जाउँ जाउँ। 5 PM no entry भए किन गेट खोल्या? बाइक राख्ने खोज्ने सुत्ने ठाउँ होइन, तर छैन होला।
खाना हुन्छ होइन,
माथिको रुम देखाइदियो।
गाइज हामी चाहिँ होटल आयौँ होइन।
चिकन चिल्ली होटल आएको, चिकन चिल्ली चौचौ होटल भनेको क्या।
सो सबजना चिलमा छन्, एकदम ह्याप्पी देखिरहेछ होइन।
यहीँ छ
ओके गाइज, अब भोलिको एपिसोडमा भेट्छौँ।
स्नेक छ भनेको।
Bye bye for today.
यो मैले साइको भइसक्यो त खाएर।